Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry unit 9 chemistry of non-metals phosphorus topic. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we will begin the discussion of today. आज भने हामी क्लास 11 केमिस्ट्री अन्तर्गत युनिट 9.7 फोस्फोरस डिस्कसन गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, युनिट 9.7 फोस्फोरस एउटा छोटो सब टपिक हो र हामी यसलाई सर्टकटमा नै पढ्नेछौँ। Phosphorus, it is element of the bone. फोस्फोरसलाई अर्को नाम एलिमेन्ट अफ बोन पनि भन्ने गरिन्छ, किनभने मेनली यसलाई हामीले बोनमा नै पाउँछौँ। सिम्बोलको कुरा गर्नुपर्दा it has the symbol capital P. Atomic number modern periodic टेबलमा यो 15 नम्बरमा पर्छ र नम्बर अफ प्रोटोन 15 हुन्छ। एटोमिक मासको कुरा गर्नुपर्दा 31 हुन्छ, number of proton 15, number of neutron 16, so 15 plus 16 31 हुन जान्छ। भ्यालेन्सी 3 अथवा 5 हुन सक्छ। यदि लास्टका पाँचवटै इलेक्ट्रोन युज्ड अप भयो र अरू तिनवटा इलेक्ट्रोन यसले गेन गर्यो भने भ्यालेन्सी कति हुने भयो त? भ्यालेन्सी त्यस्तो अवस्थामा चाहिँ 3 हुने भयो। र यदि पी सबसेल मात्रै युज्ड अप भयो, एस युज्ड अप भएन भने त्यस्तो अवस्थामा भ्यालेन्सी 5 हुने भयो। इलेक्ट्रोनिक कन्फिगुरेसन सबसेलको बेसिसमा 1s2, 2s2, 2p6, 3s2, 3p3 हुन्छ। डिस्कभरीको कुरा गरौँ। सबैभन्दा सुरुमा फोस्फोरस कसले डिस्कभर गरे त? Phosphorus was first isolated from human urine by Brand in 1674. मानिसको पिसाबबाट सबैभन्दा सुरुमा ब्रान्डले 1674 मा फोस्फोरसलाई आइसोलेट गरेका थिए। Later obtained from bones by Scheele in 1772. तर 1772मा सिलीले हड्डीमा पनि फोस्फोरस हुन्छ भनेर चाहिँ पत्ता लगाउने काम गरे। अकरेन्स कहाँ कहाँ पाइन्छ त phosphorus? Not found free due to high reactivity. यो एकदमै रियाक्टिभ नेचरको हुन्छ फोस्फोरस, जसले गर्दा फ्री फर्ममा चाहिँ हामीले यसलाई पाउन सक्दैनौँ। It is present in bones, contain 60 to 80% phosphorus, teeth calcium phosphate and living tissues as ATP, ADP, etc. र यो मेनली बोनमा 60 देखि 80% फोस्फोरस पाउन सकिन्छ। टिथमा पनि क्याल्सियम फोस्फेटको रूपमा हुनसक्छ भने लिभिङ अर्ग्यानिजमको टिस्युहरूमा एटिपी भनेको एडेनोसाइन ट्राइफोस्फेट र एडिपी भनेको एडेनोसाइन डाइफोस्फेटको रूपमा चाहिँ इनर्जी रिच मोलिक्युलमा पनि रहेको पाउन सक्छौँ। इम्पोर्टेन्ट मिनरल्स, हामीले अघि भर्खरै भन्यौँ फोस्फोरस एकदमै हाइली रियाक्टिभ नेचरको हुन्छ, त्यसकारण यो फ्री फर्ममा त पाइँदै पाइँदैन भने कम्बाइन्ड फर्ममा मिनरलको रूपमा यो एक्जिस्ट गर्न सक्छ। सो फोस्फेट रकको रूपमा अथवा फोस्फोराइटको रूपमा Ca3PO4 whole 2 रहन सक्छ। सिमिलरली फ्लोरा एपाटाइटको रूपमा 3Ca3PO4 whole 2 dot CaF2 रहन सक्छ। यहाँ फ्लोरिन एसोसिएट भएको छ क्याल्सियम पछाडि, त्यसकारणले नामै फ्लोरा एपाटाइट हुन गयो। त्यसै गरी क्लोरा एपाटाइटको रूपमा 3Ca3PO4 whole 2 dot CaCl2, अघि फ्लोरिन भएको ठाउँमा यहाँ क्लोरिन आयो। सिमिलरली भिभियानाइटको रूपमा Fe3PO4 whole 2 dot 8H2O को रूपमा पनि रहेको पाउन सक्छौँ। पेरियोडिक पोजिसन, मोडर्न पेरियोडिक टेबलमा फोस्फोरस कहाँ रहेको छ त? In group VA it is located, that is group 15 of the periodic table, just below the nitrogen. Nitrogen भन्दा लगत्तै तलको रोमा रहेको हुन्छ र ग्रुप 14 पछाडि अर्थात् ग्रुप 15 मा ग्रुप भिएमा चाहिँ हामीले पाउन सक्छौँ फोस्फोरसलाई। Now another point is allotropic form of phosphorus. कार्बनको जस्तै फोस्फोरसको पनि एलोट्रोपिक फर्म हुन्छ। सो हामी फोस्फोरसको एलोट्रोपिक फर्मको बारेमा अब डिस्कसन गर्दैछौँ। There are several allotropes of phosphorus. फोस्फोरसका विभिन्न एलोट्रपहरू छन्। Most important are white or yellow and red phosphorus. तीमध्ये सबैभन्दा महत्त्वपूर्ण फर्म भनेको व्हाइट अथवा येल्लो फोस्फोरस र रेड फोस्फोरस हो। व्हाइटलाई येल्लो पनि भन्ने गरिन्छ। Black phosphorus is thermodynamically most stable. त्यसै गरी फोस्फोरसको अर्को एलोट्रोपिक फर्म ब्ल्याक फोस्फोरस चाहिँ थर्मोडाइनामिकल्ली अर्थात् हिट र टेम्परेचरको बेसिसमा सबैभन्दा स्टेबल फर्म हो। The major allotropic form of phosphorus are white or yellow phosphorus, red phosphorus, black phosphorus, violet phosphorus, scarlet phosphorus, which is also called bright red phosphorus. यी सबै फर्महरूमध्ये हामी जम्मा दुईटा फर्मको बारेमा पढ्नेछौँ, व्हाइट अर येल्लो फोस्फोरस अनि रेड फोस्फोरस। सो पहिलो रहेको छ व्हाइट अर येल्लो फोस्फोरस र पहिलो पोइन्टमा हामी अब जाँदैछौँ। Generally white phosphorus is said to be phosphorus which is obtained either by retort process or electrothermal process.
White phosphorus फोस्फोरसको त्यो एलोट्रोपिक फर्म हो जसलाई रिटर्ट प्रोसेस अथवा इलेक्ट्रोथर्मल प्रोसेसबाट अब्टेन गरिएको हुन्छ। फिजिकल प्रोपर्टिजको कुरा गरौँ, कसरी चिन्ने त व्हाइट फोस्फोरसलाई? Pure phosphorus is white solid. यदि व्हाइट फोस्फोरस हो भने त्यो प्योर फर्म हो र त्यो चाहिँ व्हाइट सोलिड मासकै रूपमा रहेको हुन्छ। It becomes yellow when expose to light and known as yellow phosphorus. तर जब व्हाइट फोस्फोरसमा लाइट पर्न जान्छ अथवा लाइटमा एक्सपोज हुन्छ, त्यस पछाडि यो येल्लो कलरमा कन्भर्ट हुन्छ। त्यस कारणले व्हाइट फोस्फोरसलाई येल्लो फोस्फोरस पनि भन्ने गरिन्छ। It has garlic odour. त्यसै गरी यसको अडर चाहिँ लसुनको जस्तो हुन्छ। It is extremely poisonous. यो एकदमै विषाक्त हुन्छ, विषादीले भरिपूर्ण हुन्छ। It is soft and can be cut by knife. यो एकदमै नरम हुन्छ र चक्कुले पनि सजिलैसँग काट्न सकिन्छ। It melts at 44 degree centigrade and boils at 287 degree centigrade. त्यसै गरी यो 44 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा पग्लन्छ भने 287 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा बोइल हुन्छ। Its specific gravity is 1.83 र यसको डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटीको भ्यालु 1.83 रहेको छ। It is insoluble in water. White phosphorus पानीमा घुल्दैन, so it is kept in water. पानीमा नघुल्ने भएको भएर नै यसलाई पानीमा नै स्टोर गरेर राखिन्छ। It is soluble in organic solvents like benzene, carbon disulphide, chloroform etc. तर यो अलमोस्ट अल अर्ग्यानिक सल्भेन्टहरूमा भने घुल्ने नेचरको हुन्छ, जस्तो बेन्जिन, कार्बन डाइसल्फाइड, क्लोरोफर्ममा चाहिँ यो सजिलैसँग घुल्छ। केमिकल प्रोपर्टिज, अब रियाक्सनमा इन्भल्भ हुने नेचरको बेसिसमा फोस्फोरसका प्रोपर्टीहरू के के छन् त? White phosphorus glows in the dark due to slow combustion with air. White phosphorus बिस्तारै बल्छ, जल्छ, जसले गर्दाखेरि रातिको समयमा यो चम्किएको जस्तो देखिन्छ। अ प्रोसेस कल्ड केमिलुमिनेसेन्स, जसलाई केमिलुमिनेसेन्स भनिन्छ। It is not the phosphorescence, तर के चाहिँ भनिँदैन त? फोस्फोरेसेन्स भनिँदैन। र this is considered a cold flame. यसैलाई कोल्ड फ्लेम पनि भन्ने गरिन्छ, किनभने यो आगो बले जस्तो देखिन्छ तर वास्तवमा आग लागि भइरहेको, डढेलो लागिरहेको भने हुँदैन। यसले सलाईको काँटीलाई बाल्न चाहिँ सक्दैन। तपाईँले सुन्नुभएको होला, रातको समयमा राँके भूत देखियो, हिँड्यो, दगुर्यो भनेको। मसान घाटहरूमा अथवा जहाँ मानिसहरू मरिसकेपछि राख्ने गरिन्थ्यो त्यस्ता ठाउँहरूमा पहिला पहिला मान्छेलाई नजलाइने भएको भएर उनीहरूको बोनबाट निस्किएको फोस्फोरसको कारणले र त्यो फोस्फोरस स्लाइटली एयरसँग कम्बसनमा जाँदाखेरि रातको समयमा चाहिँ राँको जस्तो देखिन्थ्यो। वास्तवमा त्यो हिँडडुल गर्ने होइन, मानिस डराएको भएर हिँडेको जस्तो देखिएको हो। त्यसैलाई केमिलुमिनेसेन्स भनिन्छ। In its vapor state, phosphorus has a tetraatomic P4 structure. At high temperature, it decomposes into diatomic molecules P2. त्यसै गरी फोस्फोरस जनरल्ली भ्यापर स्टेटमा रहँदा चाहिँ चारवटा एटम एसोसिएटेड भएको टेट्राएटोमिक फर्ममा रहन्छ भने टेम्परेचर बढाउँदै गयौँ भने त्यस्तो अवस्थामा यो डिकम्पोज भएर डायएटोमिक फर्म दिन्छ, P2 को रूपमा कन्भर्ट हुन्छ। So at high temperature P4 is converted into P2. When heated above 1700 degree centigrade, it further dissociate into atomic phosphorus. तर यदि हामीले हिटिङलाई कन्टिन्यू गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ 1700 डिग्री सेन्टिग्रेडको टेम्परेचरभन्दा माथि फोस्फोरस चाहिँ एटोमिक फर्ममा अब्टेन हुन्छ। Another reaction is action with air. एयरसँग कसरी रियाक्सन गर्छ भन्ने रहेको छ अर्को। White phosphorus is highly reactive and burns in air with a yellowish green flame, forming phosphorus third oxide, that is P2O3, and phosphorus fifth oxide, that is P2O5. This burning is a form of chemiluminescence and the flame is called cold flame because it does not ignite a matchstick. त्यसै गरी हामीले यदि हावासँग फोस्फोरस, व्हाइट फोस्फोरसलाई रियाक्सनमा लग्यौँ भने यो एकदमै रियाक्टिभ हुन्छ र बर्न हुन्छ र येल्लोइस ग्रिन फ्लेम दिन्छ, जसमा mainly phosphorus third oxide P2O3 अथवा फोस्फोरस फिफ्थ अक्साइड P2O5 रहेको हुनसक्छ। यो बर्निङलाई केमिलुमिनेसेन्स भनिन्छ, किनभने यसरी अब्टेन भएको फ्लेम कोल्ड फ्लेम हो, जसले सलाईको काँटीलाई पनि जलाउन चाहिँ सक्दैन। वास्तवमा आगो बलेको जस्तो देखिन्छ तर रियलिस्टिक आगो बलेको चाहिँ हुँदैन। सो फोस्फोरसले यदि अक्सिजनसँग रियाक्सन गर्यो भने P2O3 दिन पनि सक्छ। अक्सिजनको सप्लाईको बेसिसमा कि P2O3 बन्छ कि P2O5 बन्छ। सो P4ले यदि 5O2सँग रियाक्सन गरेको अवस्थामा 2 P2O5 बन्न जान्छ। Similarly action with non metals, non मेटल्ससँगको reaction अबको हाम्रो डिस्कसन रहेको छ फोस्फोरसको। At ordinary temperature, white phosphorus combines with chlorine gas, giving tri and pentachlorides.
सामान्य टेम्परेचर कन्डिसनमा व्हाइट फोस्फोरसले क्लोरिनसँग कम्बिनेसनमा जान्छ र ट्राई र पेन्टाक्लोराइड प्रोडक्ट दिन सक्छ। जस्तो फोस्फोरसले 6Cl2सँग रियाक्सन गर्यो भने PCl3 phosphorus trichloride दिन्छ भने यदि फोस्फोरस व्हाइट फोस्फोरसले 10Cl2सँग रियाक्सन गरेको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा बन्छ 4PCl5 अर्थात् फोस्फोरस पेन्टाक्लोराइड अब्टेन हुन्छ। Similarly with sulphur it forms P2H3 or P2H5। त्यसै गरी सल्फरसँग पनि सिमिलर वेबाट रियाक्सन हुन्छ। यदि फोस्फोरस र सल्फर थोरै सल्फरसहित रियाक्सन भयो भने P2H3 बन्न सक्छ भने यदि धेरै सल्फरसहित रियाक्सन भयो भने P2H5 phosphorus pentasulphide अथवा फोस्फोरस ट्राइक्लोराइड अब्टेन हुन सक्छ। एक्सन विथ मेटल अर्को पोइन्ट रहेको छ। Active metals like sodium, magnesium and calcium when heated with phosphorus form their phosphides. यदि हामीले एक्टिभ मेटलहरू ग्रुप 1 ग्रुप 2 का मेटल्सहरूसँग फोस्फोरसको हिटिङ गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ रेस्पेक्टिभ फोस्फाइड्सहरू प्रोडक्टको रूपमा अब्टेन हुन्छ। जस्तो सोडियमलाई हामीले फोस्फोरससँग हिट गरिदियौँ भने सोडियम फोस्फाइड Na3P obtain हुन्छ। सिमिलरली क्याल्सियमलाई फोस्फोरससँग हिट गरिदियौँ भने क्याल्सियम फोस्फाइड Ca3P2 obtain हुन्छ। एक्सन विथ अल्कालिज अर्को प्रोपर्टी रहेको छ। With strong alkalis, simply water soluble base भनेको अल्काली हुन्छ। स्ट्रङ अल्कालीसँग यसले फोस्फिन दिन्छ। This one is most important reaction also, किनभने यो फोस्फिनको प्रिपेरेसन पनि हो। सो हामीले यदि व्हाइट फोस्फोरसलाई सोडियम हाइड्रोक्साइड अथवा अल्कालीसँग वाटरको प्रेजेन्समा हिट गरिदियौँ भने प्रोडक्टको रूपमा सोडियम हाइपोफोस्फाइट र मेन प्रोडक्टको रूपमा फोस्फिन अब्टेन हुन्छ। Na H2PO2 चाहिँ सोडियम हाइपोफोस्फाइट हो। Similarly another one is action with acids. त्यसै गरी एसिडसँगको रियाक्सन रहेको छ। It forms orthophosphoric acid with hot and conc HNO3। यदि हामीले फोस्फोरसलाई हट फर्ममा रहेको कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग रियाक्सनमा लग्यौँ, हिट गऱ्यौँ भने त्यस्तो अवस्थामा phosphoric acid, orthophosphoric acid H3PO4 बन्छ along with water and nitrogen dioxide. Similarly it reduces metal salt solution to metal. त्यसै गरी फोस्फोरसले मेटल साल्टका सोल्युसनहरूलाई यसको रेस्पेक्टिभ मेटलको रूपमा रिड्युस गरिदिन सक्छ। जस्तो कपर सल्फेट साल्ट हो, यसलाई रिड्युस गरेर प्योर कपरको रूपमा कन्भर्ट गरिदिन सक्छ। सो कपर सल्फेटले यदि फोस्फोरससँग वाटरको प्रेजेन्समा रियाक्सन गर्यो भने कपर, त्यसै गरी फोस्फोरिक एसिड र सल्फ्युरिक एसिड अब्टेन हुन्छ। एनदर रियाक्सन रहेको छ, white phosphorus is converted into red when it is heated to 240 degree centigrade in presence of nitrogen or carbon dioxide, that is inert atmosphere. यदि हामीले व्हाइट फोस्फोरसलाई हिट गरिदियौँ भने त्यस्तो अवस्थामा यो रेड फोस्फोरसमा कन्भर्ट हुन्छ, तर त्यसको लागि केही कन्डिसन भने फुलफिल हुनुपर्छ, जस्तो 240 डिग्री सेन्टिग्रेडको टेम्परेचर, त्यसै गरी नाइट्रोजन अथवा कार्बन डाइअक्साइड युज गरेर इनर्ट इन्भाइरोमेन्ट अथवा एटमोस्फियर मेन्टेन गरेको चाहिँ हुनुपर्छ। सो व्हाइट फोस्फोरसलाई हामीले नाइट्रोजन अथवा कार्बन डाइअक्साइडको प्रेजेन्समा 240 देखि 250 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरमा हिट गरिदियौँ भने रेड फोस्फोरसमा कन्भर्ट हुन्छ। एनदर पोइन्ट रहेको छ सब टपिक जुन फोस्फोरस, व्हाइट फोस्फोरसभित्रको स्ट्रक्चर। व्हाइट फोस्फोरसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने अब हामी डिस्कसन गर्दैछौँ। White phosphorus molecule is tetraatomic in vapour and solid state. White phosphorus चाहिँ सामान्यतया चारवटा एटम मिलेर बनेको हुन्छ भ्यापर र सोलिड स्टेटमा। The four atoms are arranged at the corner of a tetrahedron. र ती चारवटा एटमहरू चाहिँ टेट्राहेड्रनको चारवटा कर्नरतिर अरेन्ज भएको पाउँछौँ। जस्तो यो फोस्फोरस रहेको छ, यो फोस्फोरस, यो अर्को फोस्फोरस एटम र यो अर्को अनि यो अर्को चारवटा फोस्फोरस एटम प्रत्येक अरू तिनवटासँग एसोसिएट भएको हामीले पाउँछौँ। यो फोस्फोरस हेर्नुहोस् त, यता एउटा, अर्को यता र अर्को तलतिर यसरी अरेन्ज भएको छ। त्यसै गरी फोस्फोरसदेखि फोस्फोरससम्मको बोन्ड लेन्थ चाहिँ PP bond length 2.21 angstrom हुन्छ भने फोस्फोरस, फोस्फोरस र फोस्फोरसको बिचको यो एङ्गल 60 डिग्री रहेको पाउँछौँ। This one is the tetrahedral structure of white phosphorus. यो चाहिँ फोस्फोरसको, व्हाइट फोस्फोरसको टेट्राहेड्रल स्ट्रक्चर हो। Another allotropic form of phosphorus is red phosphorus. अर्को फोस्फोरसको एलोट्रोपिक फर्म हो red phosphorus. Red phosphorus is obtained when white phosphorus is heated at 240 to 250 degree centigrade in presence of an inert atmosphere and a little iodine. The reaction is exothermic and hence it is more stable and less reactive than white phosphorus. यदि हामीले रेड फोस्फोरसलाई अब्टेन गर्नुपर्ने छ भने व्हाइट फोस्फोरसलाई 240 देखि 250 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरमा हिट गर्नुपर्दछ र इनर्ट इन्भाइरोमेन्टको लागि कार्बन डाइअक्साइड अथवा नाइट्रोजन युज गरिन्छ भने थोरै अमाउन्टमा आयोडिन पनि प्रयोग गरिएको हुन्छ। यो रियाक्सन एक्जोथर्मिक हुन्छ, जसले गर्दाखेरि हिट प्रोडक्सन, हिट रिलिज हुन्छ। त्यस कारणले यदि टेम्परेचर बढाइयो भने यो प्रोसेस चाहिँ स्टेबल रहँदैन। तर टेम्परेचर कन्स्ट्यान्ट राखियो भने यो स्टेबल रहन्छ र रियाक्टिभ चाहिँ लेस रियाक्टिभ हुन्छ व्हाइट फोस्फोरसको कम्पेरिजनमा रेड फोस्फोरस। व्हाइट फोस्फोरसलाई हामीले यदि इनर्ट इन्भाइरोमेन्ट मेन्टेन गरेर 240 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा आयोडिनसँग ट्रिट गरिदियौँ भने रेड फोस्फोरस र एक्जोथर्मिक रियाक्सन छ, हिट लिबरेट आउट हुन्छ 2.73 kilo calorie. Physical properties of red phosphorus. Red फोस्फोरसलाई कसरी चिन्ने त? It is violet red colored non poisonous substance. यो चाहिँ हल्का कलर्ड हुन्छ, भायोलेट रेड कलर्ड र नन पोइजनस हुन्छ। It is tasteless and odourless. यसको स्वाद पनि हुँदैन र गन्ध बास्ना पनि हुँदैन। It is insoluble in water and carbon disulphide but soluble in phosphorus tribromide. यो वाटर र कार्बन डाइसल्फाइडमा घुल्दैन तर फोस्फोरस ट्राइब्रोमाइडमा चाहिँ सोलुबल नेचरको हुन्छ। Its specific gravity is 2.3। Specific ग्राभिटीको value 2.3 रहेको छ भने it melts at 590 degree centigrade. त्यसै गरी 590 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा यो पग्लन्छ। केमिकल प्रपर्टिज। त्यसै गरी फोस्फोरसको केमिकल प्रपर्टिज अब हामी डिस्कसन गर्दैछौँ। Red phosphorus is much less reactive than white phosphorus. White फोस्फोरसको कम्पेरिजनमा red phosphorus चाहिँ धेरै नै कम रियाक्सनमा भाग लिन्छ। It doesn't glow means there is no chemiluminescence. त्यसै गरी यो चम्किलोपन अथवा बलेको जलेको जस्तो देखिँदैन, किनभने यसले केमिलुमिनेसेन्स प्रोसेस सो गर्न सक्दैन। In air and doesn't burn at normal temperature but it burns at about 260 degree centigrade to form P2O5। तर सामान्य इन्भाइरोमेन्टमा, सामान्य कन्डिसनमा रियाक्सनमा सजिलैसँग नगए पनि हामीले 260 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरमा यसलाई जलाइदिन्छौँ भने त्यस्तो अवस्थामा चाहिँ फोस्फोरस पेन्टोअक्साइड दिन्छ यसले। सो P4ले यदि 5O2सँग रियाक्सन गर्यो हिटेड कन्डिसनमा भने P2O5 दिन्छ। It doesn't react with alkalis. त्यसै गरी रेड फोस्फोरसले अल्कालीहरूसँग पनि रियाक्सन गर्न सक्दैन। It can be converted into yellow form when heated to an inert atmosphere and cooling the vapour. त्यसै गरी यदि हामीले रेड फोस्फोरसलाई हिट गरिदिन्छौँ भने 550 देखि 600 डिग्री सेन्टिग्रेडको टेम्परेचरको हाराहारीमा यो भ्यापर फर्ममा कन्भर्ट हुन्छ र त्यो भ्यापरलाई कुल गरिदियो भने व्हाइट अथवा येल्लो फोस्फोरस फेरि अब्टेन हुन्छ। जस्ट के हो भने वाटरबाट आइस र आइसबाट वाटर बने जस्तै हो। हेर्नुहोस् एलोट्रोपिक फर्म भनेको, किनभने एलोट्रोपिक फर्ममा हामीले केमिकल कम्पोजिसनमा चेन्जमेन्ट पाउँदैनौँ, फिजिकल स्टेट र केही प्रपर्टिजहरूमा मात्रै चेन्जमेन्ट अब्जर्भ गर्छौँ। सो रेड फोस्फोरसलाई 550 देखि 600 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा इनर्ट एटमोस्फियर मेन्टेन गरियो भने यो भ्यापर फर्ममा कन्भर्ट हुन्छ र भ्यापरलाई कुल गरियो भने व्हाइट अथवा येल्लो फोस्फोरस अब्टेन गरिन्छ। It reacts with chlorine when heated to give phosphorus trichloride and phosphorus pentachloride. त्यसै गरी हामीले यदि रेड फोस्फोरसलाई पनि क्लोरिनसँग हिट गरिदियौँ भने प्रोडक्टको रूपमा फोस्फोरस ट्राइक्लोराइड अथवा फोस्फोरस पेन्टाक्लोराइड अब्टेन हुन्छ। So 2P plus 3Cl2 on heated condition gives rise to PCl3. Similarly, 2P plus 5Cl2 on heated condition gives rise to PCl5. Phosphorus trichloride र फोस्फोरस पेन्टाक्लोराइड हामीले यसरी पाउन सक्छौँ। When heated with sulfur, red phosphorus gives P2S3 and P2S5. त्यसै गरी हामीले यदि सल्फरलाई हिट गरिदियौँ भने रेड फोस्फोरससँग त्यस्तो अवस्थामा फोस्फोरस ट्राइसल्फाइड र फोस्फोरस पेन्टासल्फाइड मध्ये कुनै एउटा प्रोडक्ट अब्टेन हुन सक्छ। So 2P plus 3S on heated condition gives rise to P2S3, that is phosphorus trisulfide. त्यसै गरी फोस्फोरस पेन्टासल्फाइड बन्न सक्छ यदि 5S सल्फरसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने। स्ट्रक्चर। अब रेड फोस्फोरस कस्तो रहन्छ भन्ने हामी डिस्कसन गर्दैछौँ। Red phosphorus is polymeric and consist of chain of phosphorus tetrahedra bonded together. Red phosphorus वास्तवमा पोलिमेरिक स्ट्रक्चर सहित रहेको हुन्छ र यसमा फोस्फोरस टेट्राहेड्रल फर्मको लङ चेन हामीले पाउन सक्छौँ। Due to polymeric structure it is less reactive and less soluble. र पोलिमेरिक स्ट्रक्चर हुनु भनेको साइज ठुलो हुनु हो। साइज ठुलो हुने बित्तिकै रियाक्सनमा भाग लिन पनि डिफिकल्ट हुन्छ र सोलुबिलिटी पनि घट्न जान्छ। हामीले यहाँ के पाउँछौँ भने यो जोडिएको पाउँछौँ। यति फर्म हेर्नुहोस् त, चारवटा फोस्फोरस एटमहरू अर्को चारवटा, त्यसै गरी अर्को चार हुँदै लङ चेन बनाउँछ र पोलिमेरिक स्ट्रक्चर हामीले अब्टेन गर्न सक्छौँ जुन टेट्राहेड्रल पनि रहेको हुन्छ। Applications of red phosphorus.
अब भने हामी रेड फोस्फोरसको एप्लिकेसनको बारेमा डिस्कसन गर्दैछौँ। Red phosphorus is mainly used in the matchstick industry and in phosphorus bomb. Red फोस्फोरसलाई चाहिँ मेनली सलाईको काँटी बनाउने इन्डस्ट्रीहरूमा र फोस्फोरस बम, जसलाई हामी स्मोक बम पनि भन्छौँ, बनाउनको लागि प्रयोग गरिन्छ। त्यसै गरी यहाँ रेड फोस्फोरसको मात्रै एप्लिकेसन नदिएर ओभरअलमा फोस्फोरसको एप्लिकेसनलाई मैले समेटेको छु। White phosphorus is used as rat poison and hypophosphites are used as medicinal tonics. त्यसै गरी व्हाइट फोस्फोरसलाई मुसा मार्ने विषादीको रूपमा र हाइपोफोस्फाइट्सहरूलाई मेडिसिनल टोनिक्सहरूको रूपमा प्रयोग गर्ने गरिन्छ। Phosphorus compounds are used to prepare phosphine, phosphorus acid and various phosphites. त्यसै गरी फोस्फोरसका कम्पाउन्डहरूलाई विभिन्न अदर कम्पाउन्डहरू बनाउनको लागि प्रयोग गरिन्छ। Phosphorus is used in making phosphor bronze alloys and in preparing phosphate manures. त्यसै गरी फोस्फेट मलहरू र फोस्फोर ब्रोन्ज एलोयहरू बनाउनको लागि फोस्फोरसलाई प्रयोग गरिन्छ। एनदर पोइन्ट रहेको छ फोस्फिन, जुन चाहिँ अलिकति महत्त्वपूर्ण पनि रहेको छ विद्यार्थी भाइ बहिनीहरू। Phosphorus trihydride PH3 is also called phosphine. Phosphine is the common hydride of phosphorus. फोस्फोरसको एउटा कमन हाइड्राइड फर्म हो, हाइड्रोजन कन्टेनिङ फर्म हो। It is the phosphorus analogue of ammonia. झट्टै हेर्दाखेरि एनको ठाउँमा पी आएको छ र NH3 भने जस्तै PH3 बनेको छ, त्यस कारणले यसलाई एनालोगी अफ अमोनिया पनि भन्ने गरिन्छ, फोस्फोरसको एनालोगस फर्म भन्ने गरिन्छ, किनभने फोस्फोरसको PH3 र नाइट्रोजन कन्टेन गर्ने NH3मा जस्ट डिफरेन्स भनेको नाइट्रोजन र फोस्फोरसको मात्रै रहेको हुन्छ। प्रिपरेसन अफ फोस्फिन, फोस्फिनलाई कसरी बनाइन्छ भन्ने अबको हाम्रो डिस्कसन रहेको छ। Number first, phosphine is obtained by the action of water on calcium phosphide. Simply हामीले क्याल्सियम फोस्फाइडमा वाटर राखेर ट्रिट गरिदियौँ भने त्यस्तो अवस्थामा फोस्फिन बन्छ। Calcium phosphide Ca3P2 along with water gives rise to phosphine plus calcium hydroxide. It may be prepared in pure state by heating phosphonium iodide with 30% sodium hydroxide or potassium hydroxide. त्यसै गरी हामीले फोस्फोनियम आयोडाइडलाई 30% कन्सन्ट्रेसन भएको सोडियम हाइड्रोक्साइड अथवा पोटासियम हाइड्रोक्साइडसँग ट्रिट गऱ्यौँ भने पनि प्योर फर्ममा हामीले अब्टेन गर्न सक्छौँ फोस्फिनलाई। सो PH4I भनेको फोस्फोनियम आयोडाइड हो, जसलाई पोटासियम हाइड्रोक्साइड 30% कन्सन्ट्रेसनको सहित हिट गरिदियौँ भने PH3 के बन्छ त? Phosphine along with potassium iodide and water. Similarly, in lab, phosphine is prepared by heating white phosphorus with concentrated alkalis in an inert atmosphere of carbon dioxide, H2, that means hydrogen, or coal gas in a round bottom flask. त्यसै गरी ल्याबोरेटरीमा पनि हामीले फोस्फिनलाई प्रिपेयर गर्न सक्छौँ, जसको लागि व्हाइट फोस्फोरसलाई कन्सन्ट्रेटेड कन्डिसनमा रहेको अल्कालीहरूसँग इनर्ट इन्भाइरोमेन्ट मेन्टेन गरेर हिट गर्नुपर्ने हुन्छ राउन्ड बटम फ्लास्कमा। तर यो अलिकति रिस्की भनेछ प्रोडक्सनको बेसिसमा। सो सिम्पली फोस्फोरसलाई हामीले सोडियम हाइड्रोक्साइडसँग वाटरको प्रेजेन्समा ट्रिट गऱ्यौँ भने फोस्फिन र सोडियम हाइपोफोस्फाइट बन्छ NaH2PO2। अब भने हामी फोस्फिनको फिजिकल प्रोपर्टिजको बारेमा डिस्कसन गर्दैछौँ। Phosphine is a colourless gas with an odour slightly of garlic or bad fish. लसुन अथवा कुहिएको माछाको जस्तो स्मेल भएको कलरलेस ग्यास हो यो। It is extremely poisonous in nature. यो निकै विषाक्त ग्यास हो। It is slightly soluble in water but more soluble in carbon disulphide and other organic solvent. यो सामान्यतया इनअर्ग्यानिक सल्भेन्टमा कम सोलुबल हुन्छ, तर अर्ग्यानिक सल्भेन्टहरू जस्तो कार्बन डाइसल्फाइड र अरू सल्भेन्टहरूमा चाहिँ बढी सोलुबल हुन्छ। It can be condensed to a colorless liquid at -87.7 degree centigrade and freezes to a white solid at -133 degree centigrade. त्यसै गरी यसलाई लिक्विड फर्ममा -87.7 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा र सोलिड फर्ममा चाहिँ -133 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा कन्भर्ट गर्न सकिन्छ। केमिकल प्रपर्टिज, केमिकल रियाक्सनको बेसिसमा फोस्फिनलाई कसरी चिन्ने त? First one is phosphine PH3 is only feebly basic and is neutral to litmus. यो चाहिँ हल्का मात्रै बेसिक नेचरको हुन्छ र लिटमस पेपरमा चाहिँ यसले न्युट्रालिटी सो गर्छ भनेको कलर चेन्ज सो गर्दैन। However, it reacts with halogen acid to form stable phosphonium salt. तर यसले ह्यालोजन एसिड HX सँग रियाक्सन गरेर स्टेबल नेचरको फोस्फोनियम साल्ट PH4X चाहिँ दिन सक्छ। So phosphine PH3 when reacts with HX, that means halogen salt, that may be HCl, HBr or HI, then it gives rise to PH4X, that is phosphonium halide, where X may be Cl, Br and I. त्यसै गरी फोस्फोनियम साल्ट बन्ने केस त यो रहिहाल्यो। अब फोस्फिनले यदि वाटरसँग रियाक्सन गर्यो भने PH4OH दिन्छ, भनेको फोस्फोनियम हाइड्रोक्साइड दिन्छ, जुन चाहिँ फर्दर ब्रेकडाउन भएर फोस्फोनियम आयोन र हाइड्रोक्साइड आयोन दिन्छ। यो चाहिँ अमोनियाको जस्तै देखिन्छ रियाक्सन। तपाईँले कम्पेयर गर्ने हो भने PH3को ठाउँमा NH3 राखिदिनुहोस्, NH3 plus H2 हुँदा NH4OH दिन्थ्यो अनि यो ब्रेकडाउन भएर NH4 plus plus OH minus दिन्थ्यो। Similarly, when heated in absence of air, phosphine decomposes to give red phosphorus and hydrogen. त्यसै गरी हामीले यदि फोस्फिनलाई एयरको एब्सेन्समा हिट गरिदियौँ भने त्यस्तो अवस्थामा चाहिँ यसले रेड फोस्फोरस दिन्छ र हाइड्रोजन दिन्छ। So phosphine at 450 degree centigrade or electric spark in the absence of air gives rise to red phosphorus P4 along with hydrogen gas. Pure phosphine is not spontaneously inflammable. However, it burns in air giving phosphorus pentoxide or phosphoric acid or metaphosphoric acid. वास्तवमा प्योर फोस्फिन चाहिँ जनरली स्पोन्टेनियस फर्ममा इन्फ्लेमेबल चाहिँ हुँदैन, तर यो एयरमा जल्छ बल्छ र यसले फोस्फोरस पेन्टोअक्साइड अथवा फोस्फोरिक एसिड अथवा मेटाफोस्फोरिक एसिड चाहिँ दिन सक्छ। सो फोस्फिनले यदि 4O2सँग रियाक्सन गर्यो भने P2O5 phosphorus pentoxide र वाटर दिन्छ। सिमिलरली फोस्फिनले यदि 2O2सँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने फोस्फोरिक एसिड H3PO4 दिन्छ भने यदि फोस्फिनले 2O2सँग हिटेड कन्डिसनमा नै रियाक्सन गर्यो भने त्यस्तो अवस्थामा मेटाफोस्फोरिक एसिड HPO3 र वाटर पनि दिन सक्छ। Similarly, another reaction is when phosphine is passed through metal salt solution, corresponding phosphides are precipitated. त्यसै गरी हामीले यदि फोस्फिनलाई चाहिँ मेटल साल्टको सोल्युसनमा पास गर्यौँ भने करेस्पोन्डिङ फोस्फाइडहरूको पिपिटी अब्टेन हुन्छ। जस्तो कपर सल्फेटलाई हामीले फोस्फिनसँग ट्रिट गर्यौँ भने क्युप्रिक फोस्फाइड बन्छ Cu3P2 र जसको ब्ल्याक पिपिटी अब्टेन हुन्छ टेस्ट ट्युबमा along with sulphuric acid. Similarly, silver नाइट्रेटले यदि फोस्फिनसँग रियाक्सन गर्यो भने सिल्भर फोस्फाइड र नाइट्रिक एसिड दिन्छ, जुन सिल्भर फोस्फाइडको ब्ल्याक पिपिटी हामीले अब्टेन गर्न सक्छौँ। Phosphine burns in chlorine spontaneously giving tri and pentachloride. Likewise, phosphine चाहिँ क्लोरिनसँग जल्यो बल्यो भने त्यस्तो अवस्थामा फोस्फोरस ट्राइक्लोराइड र फोस्फोरस पेन्टाक्लोराइड प्रोडक्टको रूपमा अब्टेन हुन सक्छ। So phosphine when reacts with chlorine gives rise to phosphorus trichloride along with hydrochloric acid. Similarly, phosphine when treated with chlorine gives rise to phosphorus pentachloride along with hydrochloric acid. Now applications of phosphine. अब भने फोस्फिनका प्रयोगहरूको बारेमा रहेको छ। Number first, in Holmes signal. Holmes signal बनाउनको लागि फोस्फिनलाई प्रयोग गरिन्छ। The phosphine gas produced by the action of water on a mixture of calcium phosphide and calcium carbide is spontaneously combustible. वास्तवमा फोस्फिन ग्यास जुन चाहिँ वाटर र क्याल्सियम फोस्फाइड क्याल्सियम कार्बाइडको ट्रिटमेन्टबाट बनाइएको हुन्छ, यो चाहिँ आफैमा कम्बस्टिबल नेचरको हुन्छ। This mixture is put in perforated tins and thrown in the sea to locate the situation of rocks at night time. यही ग्लोइङको कारणबाट यसलाई एउटा प्वाल भएको टिनको बट्टाभित्र राखिन्छ यो मिक्सरलाई र समुद्रमा चाहिँ फालिन्छ, जसले गर्दाखेरि चट्टान कुन ठाउँमा छ, कुन लोकेसनमा छ, कति डेप्थमा छ भन्ने कुरा रातको समयमा पनि त्यो लाइटको थ्रुबाट डिटेक्ट गर्न सकिन्छ। सिमिलरली इन स्मोक स्क्रिन्स, त्यसै गरी स्मोक स्क्रिनहरू बनाउनको लागि पनि यसलाई प्रयोग गरिन्छ। Dense fume of phosphoric acid are produced when phosphine burns. यदि फोस्फिनलाई बालियो भने फोस्फोरिक एसिडको डेन्स फ्युम अब्टेन हुन्छ। Calcium phosphide is used in making smoke screen र क्याल्सियम फोस्फाइडलाई प्रयोग गरेर स्मोक स्क्रिन बनाउने गरिन्छ। सिमिलरली इन सेमिकन्डक्टर इन्डस्ट्री, विभिन्न किसिमका सेमिकन्डक्टरहरू बनाउनको लागि यसलाई डोपिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ। It is used in small amount as a dopant in semiconductor industries. Semiconductor इन्डस्ट्रीहरूमा डोप्यान्टको रूपमा सेमिकन्डक्टर मनुफ्याक्चरिङको टाइममा चाहिँ फोस्फिनलाई र फोस्फोरस कम्पाउन्डलाई पनि प्रयोग गर्ने गरेको पाइन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. This one is the ending of phosphorus topic. If you are having any suggestions, it is kindly accepted. So please don't forget to drop the comment, and we'll meet soon on the discussion of another topic of the class 11 chemistry. This much for today. Bye bye.